कस्तो देखियो साथीहरू चस्माले, बवाल होला है। चस्मा नि त चस्मा खानुहुने थुक्पा, यी थुक्पा सानो छैन यार, यो के के को लहरा भन्छ, यहाँ हेर्न सक्नुहुन्छ थुक्पा थुक्पा। साथीहरू welcome back to my YouTube channel. नमस्ते, because I'm Rai. तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु होइन। अनि तिहार पनि अब त सकिसकेको छ। अनि आज चाहिँ म चरा हन्ट गर्नु गइरहेको छु। अनि म आज टोङ्गोला आएको थिएँ यहाँ तल। टोङ्गोला भनेको हाम्रो गाउँको पुछार पुछार साइड पर्छ। अनि यहाँ आएर बसेर चरा हन्ट गइरहेको छु टक्कसँगले। घाँटी यहाँ छ, घाँटी बाख्राहरू चरिरहेको रहेछ। त्यो अब गएर भुइँदर गाडीतिर चरा हन्ट गर्नुपर्छ। भुइँदर गाडीहरू पनि तपाईँहरूलाई देखाइदिन्छु, एकदम खतरा हुन्छ। थियो अस्ति अस्ति चाहिँ राम्रै थियो भुइँदर गाडीहरू, आजभोलि कस्तो छ, कतिको मारिन्छ होइन। सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अलवेज पिपुल माया साथ सपोर्ट गरिदिनु होला होइन। वाच टाइम पनि अब त 2000 क्रस भइसकेको छ। एकदम ह्याप्पी भइरहेको छु म, किनकि मेरो 2000 क्रस भयो नि त। मैले भर्खरै क्रस भयो 2000 चाहिँ अलिक 2007 छ होला। अब 2000 लियो भने त वाच टाइम पुरा हुन्छ होइन। त्यो अबदेखि चाहिँ चराको कन्टेन्ट भयो भने जस्तो कन्टेन्ट भए पनि भिलेजको कन्टेन्टहरू म कन्टेन्टहरू प्रायः जस्तो डेली भ्लग नै लगाइरहेको छु। सबैजनाले हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ हुनु पऱ्यो। त्यही हो, भिडियो लगाउने मेरो काम, हेर्ने तपाईँहरूको काम। टक्कसँगले एकदम जङ्गल घाटीमा म चाहिँ आइपुगेको छु। खोलामा जाने ढुङ्गा पनि टिप्ने हो, एकछिन हान्ने अनि तर आइहाल्ने। त्यही हो साथीहरू, अहिले चाहिँ म तपाईँलाई अब अहिले कता जान्छु भने म यहाँदेखि माथितिर जानुपर्ने छ, एकछिनै म देखाइदिन्छु। यता माथितिर जानुपर्ने हुन्छ म चाहिँ अहिले होइन। अनि टक्कसँगले माथिको गएर तपाईँहरूलाई भेट्छु। यहाँ अङ्कलहरू पनि माछा मारेर आइराख्नु भएको रहेछ। माथि जानुपर्ने हुन्छ। यता माथितिर चरा भुइँको बोटहरू छ, त्यहाँ गएर चरा हान्नुपर्छ। अङ्कलहरू पनि आइराख्नु भएको छ। त्यो हो, अब म ढुङ्गाहरू टिप्छु खोलामा गएर अनि माथि निस्किन्छु है त। डन्डीफोर निस्किहाल्छ। उयो यो जुङ्गा यति लामो भइसक्यो नि साथीहरू, यो यहाँनिर पलाइरहेको छ। त्यही हो साथीहरू, अनि यता आएको म माथितिर आएको छु। यता माथितिर पुरै भुइँचालोको फुल चाहिँ कहाँ फुलिसकेछ। चराहरू गएर चाहिँ म गएर हान्छु है त फर्स्टमा। योहरू अनि मैले चरा हानेको थिएँ, त्यो चाहिँ चरा लागेन होइन, उम्कियो भागो भनौँ न। अनि अब माथितिर जानुपर्ने हुन्छ म चाहिँ। बाटोहरू यहाँ पनि चरा रहेछ, उड्दैछ यहाँ माथि गएर बसेको छ। अब यसरी चराहरू हान्दै हान्दै निस्किन्छु अलिक माथिसम्म, त्यहाँदेखि मारिन भने झर्छु होइन। अनि घर पनि जानुपर्ने हुन्छ। यो चरा चाहिँ यतातिर रहेछ, रुखतिर उडिरहेको छ। छैन भने चाहिँ माथितिर छ होला होइन। टक्कसँग अब म चाहिँ भुइँचालो गाडीतिर छिर्छु, कतिको मारिन्छ लाइक कमेन्ट सबैले हेरिदिनु होला, कमेन्ट गरिदिनु होला है त। साथीहरू म चाहिँ यहाँनिर यस्तो भित्र बसिरहेको छु। चराहरू एक दुईवटा आउँदै थियो, अहिले चाहिँ कता गयो, एक दुईवटा घरिघरि आउँदैछ, फेरि उडी गइरहेको छ। चराहरू चङ्गो चङ्गो रहेछ पुरै। म चाहिँ पसिनै पसिना भयो क्या भित्र बसेको गर्मीले। चराहरू त्यहाँ भित्र बसिरहेको छ कि चराहरू देखिने नै छैन, कता कता छ कता कता छ। कसो अब बाहिर निस्किन्छ नि, माथितिर जानुपर्छ है त। साथीहरू म चाहिँ चरा हानेर फर्किरहेको छु। अनि चरा चाहिँ मारिएन आज चाहिँ, कस्तो चङ्खो चङ्खो रहेछ क्या चराहरू नै, थिएन पनि त्यति धेरै चराहरू नै। अब टक्कसँगले घर जाने अनि त्यहाँबाट गएर नुहाएर घर जाने हो आज। त्यही हो, पुरै यहाँ चाहिँ पहिले यो ऊ लगाएको थियो क्या, के भन्छ त्यो लाहरू लगाएको थियो। अनि थुप्रो रुखहरू मसिनो बिरुवाहरू रोप्नु भएको थियो क्या यहाँ। हामी पनि आएको थियौँ श्रमदान गर्नु, तर यो नफाट्दा क्या नसिहारेर यस्तो भइसकेको छ जङ्गलै जङ्गलै। यो सियारेको भए राम्रो हुन्थ्यो होला, तर अब सियारिएन त एउटै बिरुवा पनि जागेको छैन रहेछ। उहाँ एउटा चाहिँ जागेको छ, खोइ के को बोट हो भने यहाँनिर एउटा जागिरहेको छ। यहाँ छ कहाँ जागेको छ। रोप्नु त थुप्रै रोप्नु थियो, रोपेको थियौँ। त्यो यहाँ बाटो पनि पुरै राम्रो बनाइराख्नु भएको रहेछ है, ठुलो रोड बाटो होला सायद। त्यही हो, निद्रा लागिरहेछ। कपालभरि झोरै झोरमा त छिरोइस। हिँड्नु बाद तलतिर चराहरू पाइन्छ, हेर्दै जाउँ न। तलतिर छ भने त है झारिहाल्नुपर्छ। रहन्थ्यो रहेछ तर उड्दैछ, ऊ तल गएर बस्यो, एउटा उडेर गएर बस्यो। यस्तो पो रहेछ यहाँ त है। ए पुरै क्या खोल्सी। अनि यहाँ माथि चुच्चो झिकिदिनु भएको रहेछ। यहाँ माथि जानु हुन्छ होला सायद, म गएर देखाउँछु तपाईँहरूलाई कस्तो छ। बाटै त होला नि त यो पनि, बाटै रहेछ, बबाल छ। हेर्नु सक्नुहुन्छ यहाँ पनि ट्याङ्की बनाइराख्नु भएको छ, ऊ के भन्छ गड्डा, यहाँ पानी जम्मा गरेर जाते लानुहुन्छ। त्यही हो। यहाँ तलतिर पनि रहेछ, एउटा देखियो, एउटा गड्डा रहेछ, खादल यो। यहाँ तल्लोपट्टि पनि जानुपर्छ, यहाँदेखि तल गएर तलदेखि पनि देखाइदिन्छु तपाईँहरूलाई कस्तो छ भनेर। डेन्जर हो नि त, फुर्तिलो पो छु त म पनि। ए त्यही हो, यहाँ चाहिँ यस्तो पुरै रहेछ क्या, डेन्जर। म फुलहरू पनि रोप्नु भएको रहेछ, क्या दामी छ है। यहाँ ढुङ्गा भरिनु भएछ, यहाँ तल पुरै पानी लानुको लागि टक्कसँगले। यहाँ त ढाडोभरि फोहोरै फोहोर लाग्यो, नुहाउने बेलाले पनि छियो। बिरुवाहरू पनि रहेछ यतातिर, दामी। यहाँबाट पानी रहेछ, यहाँ पनि ट्याङ्की रहेछ त एउटा, यहाँ ट्याङ्की रहेछ, मैले ट्याङ्की देखेकै थिइनँ क्या अहिलेसम्म। यो अब यहाँ तलतिर जाने हो, चराहरू हेर्दै हेर्दै जानुपर्छ टक्कसँगले। छोटो मिठो कन्टेन्ट होइन। अब त चरा मारिएन, अब भोलि पनि आउँछ कन्टेन्ट, भोलिको कन्टेन्टमा चाहिँ मारिन्छ होइन। पछि भरे मारिनु सकिन्छ होइन, भरोसै छैन होइन। पेटी लग्यो भने त हान्ने नै हान्छ। ठुल्ठुलो रुख है, यता पनि छ यता पनि छ, रुखै रुख बबाल। अनि बाटो पनि क्या यतापट्टि पाखा, यता अनि पाखा, यहाँ चाहिँ बिचमा माथि उठाउनु भएको रहेछ, खतरा छ होइन। चराहरू त अघि थुप्रो थियो कि, अनि यहाँ आएको त छैन। ऊ तल एउटा ऊ छ ठुलो चरा, उँधो छिरिगयो, त्यो कता गयो कता गयो। अघि यहीँ मैले जुरेली हानेको थिएँ, लागेन। यो पाखाहरू पनि क्या बवाल देखिन्छ क्या यहाँदेखि चाहिँ, यो डाँडाहरू मासतिरको बवाल देखिरहेछ होइन। यो भोक्टेनी डाँडा, अनि यो कोही कोही ठुलो डाँडाको नाम त खै के हो, अनि त सामलिङ छ, अनि सामलिङ डाँडा भनेको त यो पो होला, यो माथिको के यो माथिको सामलिङ, यहाँको लिङ्के। त्यही हो। यहाँ चाहिँ फुलहरू रोप्नु भएको होला, दामी छ बवाल होइन। उहाँ ढुङ्गा पनि रहेछ बस्ने ठाउँ, त्यहाँ गएर एकछिन बसिदिनुपर्छ। यी भिर हेर्नु न यस्तो ठुलो छ क्या फेरि, यो लास्टै ओह्रालो छ सिधै। पोहोर चाहिँ हामीले पिङ बनाएको थियौँ है बाबियोको हो, अनि यही भिरमा बाबियो काट्न आएको थियौँ हामी। लास्टै अप्ठ्यारो क्या, सिधै ओह्रालो करैले चढेर काटेर पोहोर चाहिँ पिङ बनाएको थियौँ। यसपालि चाहिँ बनाइएन पिङ, अब पछि अर्को साल चाहिँ बनाउनु पर्ला। बस्ने ठाउँ पनि रहेछ नि त यहाँ, के दामी है, टक्कसँगले यहाँ बस्यो होइन, हावा खायो, शीतल पनि। यहाँ चाहिँ एउटा सानो पसल हुनुपर्ने हो क्या, राम्रो हुन्छ क्या यहाँ। खोलामा काम गरिरहेको छ नि त, अबदेखि सुरु हुन्छ होला काम, अनि खाना खाँदाखेरि सजिलो हुन्छ खोलामा काम गर्नेहरूलाई। त्यही हो साथीहरू, अब बिस्तारै पछि पछि भेट्छु तपाईँहरूलाई, चराहरू भेटियो भने होइन। खानुहुने थुक्पा, यी थुक्पा सानो छैन यार, यो के के को लहरा भन्छ, यहाँ हेर्नु सक्नुहुन्छ। थुक्पा थुक्पा खानुहुने चाउमिन हो, चाउमिन चाउमिन को खानुहुने? त्यही हो। यसो यस्तो चाहिँ के के बनाइन्छ क्या, जतातिर पनि बङ्गिन्छ अनि के के बनाउनु मिल्छ। तपाईँहरूलाई म चस्मा बनाएर देखाउँछु है त, एकछिनमा देखाउँछु बनाइसकेपछि। ओहो कस्तो देखियो साथीहरू चस्माले, बवाल होला है चस्मा नि त चस्मा। हामी सानोमा साह्रै खेलिन्थ्यो क्या यस्तोको होइन, पहिले सानो सानोमा।
अनि त्यो हो, अनि टक्कसँगले जाने हो, अनि घर जानुपर्ने हुन्छ। म माथि टोङ्गोलो जान्छु, अनि त्यहाँ कपाल चिलाइरहेको छ क्या, अनि नुहाइ धुवाइ गर्ने हो, अनि निस्किदिने हो। आज चाहिँ यतातिर पनि पुरै छ क्या ड्याममै होइन। आज त निना त क्या लागिरहेको छ त, चरा मारिएन त्यस्तै हो। अबको नेक्स्ट टाइम मार्नुपर्छ। के लागेछ हौ चस्मा नि त ब्रान्डेड चस्मा, त्यो चस्मा सस्मा खल्ली हानिदिउँ। आजको लागि यति नै हो साथीहरू कन्टेन्ट होइन। चस्मा बन्छ के के बन्छ भनेर तपाईँलाई मैले देखाइदिएँ, एक त क्लिप देखाएको होइन। त्यो आजको लागि यति नै। अब नेक्स्ट टाइम भोलि पनि मेरो कन्टेन्ट आउँछ, सबैले दामीसँग मेरो कन्टेन्ट हेरिदिनु होला। यहाँ हेर्नु न बिरुवा भत्केर है क्या भइरहेको छ यहाँतिर हेर्नु न, अम्मो डेन्जर छ। त्यो साथीहरू आजको लागि यति नै, सबैलाई बाई बाई है।